प्रतिनिधि सभाको बैठक मंगलबार 3 बजेसम्मका लागि स्थगित। सुन तस्करी प्रकरणका थुना थप 7 दिन हिरासतमा रहने। चुनावी खर्च सार्वजनिक नगर्ने उम्मेद्वारलाई जरिवानाको निर्णय कार्यान्वयन नगर्न आदेश। सांसद सोभिता आफै बहसमा। संसदमा बार्गेनिङ मात्रै चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको टिप्पणी। दोषीमाथि कारबाही र घाइतेको उपचार गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। 7,733 जनामा डेंगू संक्रमण, 7 जनाको निधन। नागढुङ्गा नौबिसे मार्गको रेस्क्यु टनेल ब्रेक थ्रु सञ्चालनमा आउन अझै 1.5 वर्ष कुर्नुपर्ने। एमाले प्रति तोसीमा कार्कीको आक्रोश। अरे बाबा, प्रश्न सोध्नलाई सदन त चल्न दिनु पर्यो नि। सुनसरी र मोरङमा आरीघोप्टे वर्षा, बाढीको चेतावनी। मंगलवामा तामाङ र मगर समुदायको विरोध प्रदर्शन। पक्राउ पुर्जी जारी भएपछि जोशीले भने, सरकारको भ्रष्टाचार विरोधी अभियानमा मेरो समर्थन छ। यौनजन्य दुर्व्यवहार भए ओसीएमसीमा जान काठमाडौँ महानगरका उपप्रमुख सुनिता डंगोलको आग्रह। एमाले गण्डकी प्रदेशको अधिवेशन मिति तोकियो। भारतको उत्तराखण्ड पहिरोमा बेपत्तालाई खोज्न कुकुर परिचालन। कांग्रेस नेता गक्षीदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। अस्ट्रेलियामा कार्यक्रम गरी केकी र सलोन अभिनीत जय होको ट्रेलर सार्वजनिक। अफगानिस्तानमा 29.2 मिलियन मानिस मानवीय सहायताको पर्खाइमा। सामाजिक सञ्जालले आत्मदाह गराउने भएकाले नियमन गर्ने नियमावली ल्याउँदै गरेको सञ्चार मन्त्री शर्माको भनाई। हचुवामा 25 करोडको सफ्टवेयर खरिद, 5 वर्षसम्म प्रयोगविहीन। सभामुख सहित शीर्ष नेतृत्वको बैठक निष्कर्षविहीन। शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्रीलाई एमालेको आग्रह, डराउनु पर्ने कारण छैन, अनावश्यक अडान नलिनु। संसदीय समितिमा सभापतिको भागभण्डा मिल्यो, रासपा र राप्रपाले पाएनन्। सीआईबीले अगाडि बढायो सुन तस्करी प्रकरणमा अनुसन्धान, एसपी थापा तोकी अनुसन्धान अधिकृत। यथास्थितिमा शिक्षा विधेयक पारित गरिए कडा मूल्य चुकाउनु पर्ने थारू समुदायको चेतावनी। महिला संघको संस्थापनलाई 3 दिनको अल्टिमेट, नत्र देशभर समानान्तर समिति बनाउने चेतावनी। ललिता निवासमा प्रचण्ड सरकारको निर्णय कार्यान्वयन गरेको लन्डन उड्न अगाडि माधव नेपालको ब्रिफिङ। भौतिक पूर्वाधार र यातायात क्षेत्रमा बिचौलिया राज अन्त्य गरेको मन्त्री ज्वालाको दावी। मन्दिर अगाडि चर्च बनाएपछि धरानमा विवाद। बल्छी धुर्वे र राजु मास्टरले जुठेमा मात्रै सहकार्य गर्ने, हल्का रमाइलो र लफडा एक्ला एक्लै। राहुल गान्धीको संसद पद पुनर्बहाली, संसद भवन पुग्दा कांग्रेस सहित विपक्षी संसदद्वारा स्वागत। र एएफसी कपका लागि मचिन्द्र र पारो तयार। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 23 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। संसदको अवरोध खोल्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति नजुटेपछि सूचना टाँसेर स्थगित भएको हो। संसदीय सांसद सचिवालयले सूचना टाँसेर प्रतिनिधि सभाको बैठक 23 साउनको दिउँसो 3 बजे बस्ने गरी जानकारी दिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिनामंगल स्थित क्षेत्रबाट बरामद गरेको थियो। सो प्रकरणमा प्रधानमन्त्री कार्यालयमा तहतका राजस्व अनुसन्धान विभागले राजस्व चुहाटो सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। तर नेकपा एमाले सरकारी अनुसन्धानमा आफूहरूलाई विश्वास नभएको भन्दै सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेको छ। उसले यही माग राखेर 10 साउनदेखि लगातार संसद अवरोध गर्दै आएको छ। पछिल्लो पटक सोमबार दिउँसो 1 बजेका लागि बैठक बोलाइएको थियो। यसअगाडि नै संसद अवरोध खोल्ने विषयमा छलफल गर्न थालेका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहित बैठक राख्नु भएको थियो। सोमबार दिउँसो 12:30 बजे बसेको बैठकमा सहमति नजुटेपछि नेताहरूले 3:30 बजे फेरि बैठक बस्ने गरी उठेका थिए। त्यसपछि संसद बैठक पनि सूचना टाँसेर 4 बजेसम्मका लागि सारिएको थियो। अपराह्न 4 बजे बसेको शीर्ष नेताको बैठकले पनि संसदको अवरोध खोल्नका लागि ठोस सहमति नभएपछि संसद बैठक मंगलबारका लागि सारिएको जनाएको छ।
1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेका अनुसार जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यसअगाडि सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको थियो। त्यसैले थुनुवाहरूलाई हिरासतमा राख्ने अनुमति उच्च अदालत पाटनबाट लिएको थियो। आइतबार राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई लगाएपछि थुनुवाको म्यादका लागि जिल्ला अदालतको अनुमति गराइएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामंगल क्षेत्रबाट बरामद गरेको थियो। निर्वाचनमा भएको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगबाट भएको जरिवाना गर्ने निर्णयको कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश कायम राखेको छ। न्यायाधीश महेश शर्मा पौडेल र सुदर्शन राज पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश गरेको हो। यसअगाडि भएको प्रारम्भिक सुनवाईमा निर्वाचन आयोग विरुद्ध अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। सोमबारको इजलासले साउन 15 गते भएको उक्त आदेशलाई निरन्तरता दिएको हो। सांसद सविता गौतम सहितले निर्वाचन आयोग विरुद्ध रिट दायर गरेका थिए। सोभिता आफै बसमा उत्रनु भएको थियो। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको उम्मेद्वारले खर्च विवरण सार्वजनिक गरेर आफूलाई जानकारी नगराएको भन्दै जनही 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले संसदमा बार्गेनिङ मात्रै चलिरहेको टिप्पणी गर्नुभएको छ। सत्तापक्ष र प्रतिपक्षको लडाईँका कारण पटक पटक संसद बैठक बस्दै नबस्दै स्थगित भएको उहाँको यस्तो टिप्पणी आएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गरिएको रहेछ भन्ने राम्ररी बुझ्दैछौँ। कैयौं कानून बनाउनु पर्नेछ, कैयौं कानूनमा संशोधन गर्नुपर्नेछ, जन सरकारका कैयौं मुद्दाहरू छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ। दुखद। कानून बनाउने, कानूनको संशोधन गर्ने, जनसरकारका कैयौं मुद्दाहरूमा छलफल र निर्णय गर्ने बैठकमा बार्गेनिङ मात्रै चलेको बताइएको छ। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तामाङ र मगर समुदायको धरनामा भएको प्रहरीको हस्तक्षेपप्रति दुःख व्यक्त गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले घटनाको गम्भीर अनुसन्धान गरी दोषी प्रहरीलाई कारवाही गर्ने र घाइतेको उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार मन्त्रालयमा तामाङ घेदुङ र मगर संघको अध्यक्ष सहितका प्रतिनिधिहरूको ज्ञापन पत्र बुझ्ने क्रममा गृहमन्त्री श्रेष्ठले सो प्रतिबद्धता जनाउनु भएको हो। तामाङ र मगर समुदायको विषयमा विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डे तत्काल कारवाही गर्न उजुरी दिए पनि समयमा नै संसदीय सुनाई नभएको भन्दै साउन 17 गते नेपाल तामाङ घेदुङ संघीय समितिले र नेपाल मगर संघ केन्द्रीय समितिको ब्यानरमा टेकु प्रहरी परिसरमा अगाडि धरना दिएको थियो। सोही धरनामा प्रहरी हस्तक्षेप हुँदा करिब 36 जना बढी धरनाकारी घाइते भएका थिए। सोही दिन पक्राउ परेका अधिवक्ता पाण्डे केही घण्टामा जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भए पनि धरनाकारीहरूलाई भने प्रहरी हिरासतमै राखेर चरम यातना दिएको तामाङ घेदुङ र मगर संघले बताएको छ। मरसन्न घाइते दर्जनौ महिला र पुरुष आन्दोलनकारीको उपचार जारी छ। अधिवक्ता पाण्डेमाथि कारबाही, धरना र हिरासतमा यातना दिन आदेश दिने प्रहरी अधिकारी तथा संलग्नमाथि कारबाही तथा उचित क्षतिपूर्ति एवं उपचारको माग गर्दै तामाङ घेदुङ र मगर संघले गृहमन्त्री श्रेष्ठलाई ज्ञापन पत्र दिएको हो। नेपालमा 7,733 जनामा डेंगू संक्रमण पुष्टि हुँदा 7 जनाको निधन भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले हालसम्म 7,733 जना संक्रमित भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस वर्ष हामी सचेत हुनुपर्ने कारण के छ भने जनवरी 1 देखि अगस्त 6 सम्म 7,733 केस रिपोर्ट भइसकेका छ। सबैभन्दा बढी केस सुनसरीबाट रिपोर्ट भएको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै डाक्टर मरासिनीले सबैभन्दा धेरै सुनसरीमा संक्रमितको संख्या रहेको बताउनुभयो। सुनसरीको पनि खास गरी धरान उपमहानगरपालिकामा संक्रमितहरू धेरै छन्। जुलाईमा धेरै केस देखिन्छ। यस्तै 7 जनाको निधन भएको छ। उहाँले 71 जिल्लामा डेंगू संक्रमण देखिएको बताउनुभयो। डाक्टर मरासिनीले सबै जिल्लामा डेंगू सार्ने लामखुट्टे रहेको र जति बेला पनि डेंगू सार्न सक्ने बताउनुभयो। हालसम्म 7 जनाको निधन भएको पनि डाक्टर मरासिनीले बताउनुभयो। देशभर अहिले डेंगू संक्रमण फैलिएको छ। डेंगू सार्ने लामखुट्टे सबै जिल्लामा छ र यसले जति बेला पनि सार्न सक्छ, त्यसकारण सतर्क रहौं र लामखुट्टेको लार्भा नष्ट अभियानमा जुटौं। स्वास्थ्य सेवा विभाग महाशाखाका सचिव डाक्टर रोशन पोखरेलले डेंगू संक्रमितको उपचार नेपाल सरकारको सबै अस्पतालमा निशुल्क रहेको बताउनुभयो। नागढुङ्गा नौबिसे सडक मार्गको रेस्क्यु टनेल ब्रेकथ्रु गरिएको छ।
केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा 76 साल कार्तिक 4 गते शिलान्यास गर्नुभएको थियो। शिलान्यास भएको 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर काम सुरु भएको थियो। तर कोरोना लकडाउन र मुआवजा लगायतका अवरोधले सुरुङ मार्ग निर्माणमा ढिलाइ भएको हो। ब्रेकथ्रु उत्सव मनाउन भौतिक पूर्वाधार मन्त्री प्रकाश जोला सहितका अधिकारी पुगेका थिए। सडक विभाग वैदेशिक महाशाखाका प्रमुख विजय जैसीले सुरुङ मार्ग निर्माण सम्पन्न भएर सञ्चालनमा आउन अझै 1.5 वर्ष लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, सोमबार रेस्क्यु टनेलको सुरुङ निर्माणको काम सकेको छ। नागढुङ्गा नौबिसे सडक मार्ग निर्माणमा ढिलाइ हुनुको कारण मुआवजा र लकडाउनको कारण हो। हालसम्म 66% सुरुङ मार्गको काम सम्पन्न भएको छ भने बाँकी काम अब 1.5 वर्षभित्र सकिएर सुरुङ मार्ग सञ्चालनमा आउनेछ। मुख्य टनेलको काम भने अब 18% मात्रै बाँकी रहेको छ। आयोजनाले जग्गा अधिग्रहण बापत 5.5 अर्ब रुपियाँ मुआवजा वितरण गरेको थियो। सुरुङ मार्गमा सुरुङ र सडक गरी कुल 5.13 किलोमिटर लामो 3 लेनको हुनेछ। उपत्यकामा प्रवेश गर्ने सवारी साधन 2 लेनबाट यात्रा गर्नेछन् भने बाहिरिने सवारी साधन 1 लेनबाट जाने बताइएको छ। यस मार्गमा सुरुङको कुल लम्बाइ 2.688 किमी र सडकको लम्बाइ 2.45 किमी हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरुद्ध पारेको भन्दै आक्रोश पोख्नु भएको छ। सोमबार 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक एमालेको अडानका कारण बस्न नसकेपछि सांसद तोसीमाले सामाजिक सञ्जालमा आक्रोश पोख्नु भएको हो। उहाँले लेख्नु भएको छ, सदन चल्छ भनेर बोलाउने अनि फेरि बन्द गर्ने, एक दिन होइन दुई दिन होइन, पटक पटक यस्तै। सदन कसको हो? जनताको होइन? कसका लागि हो? जनताका लागि होइन? हामी प्रतिपक्षले सरकारलाई प्रश्न सोध्ने हो। अरे बाबा, प्रश्न सोध्नलाई संसद र सदन त चल्नु पर्यो नि। सदन बन्द गर्नु भनेको झन सरकारलाई जे गर्दैछ सब ठिक छ भन्नु बराबर रहेको उहाँको भनाइ छ। उहाँले एमालेलाई काण्डै काण्ड छन्, तैचुप मैचुप गराउँ जस्तो गरेको आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्षले जतिसक्दो चाँडो सदन चलाउनु पर्ने, बहस गर्नुपर्ने र सरकारलाई बिजनेस दिनुपर्ने उहाँको भनाइ छ। सुनसरीको तरहरा र मोरङको हरैचा, विराटनगर लगायतका आसपासका क्षेत्रमा आरीघोप्टे वर्षा भएको छ। गएको 3 घण्टामा भएको आरीघोप्टे वर्षाका कारण त्यस क्षेत्रमा बहेर बग्ने नदीहरूको बहाव बढ्ने जोखिम रहेको नेपाल बाढी सूचना केन्द्रले जनाएको छ। आरीले पानी खनाइछै गरी हुने वर्षालाई आरीघोप्टे वर्षा भन्ने गरिएको छ। केन्द्रले सूचना निकालेर सिंघिया खोला, खेसलिया, बुढी खोला, चिसाङ खोला, लोहेन्द्र खोला लगायतका आसपासमा साना साना खोलाहरूमा आकस्मिक बहाव बढ्ने भन्दै तटीय क्षेत्रमा बेलुका 7 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको थियो। यस्तै चितवनको ठोरीमा मकवानपुरको रजैया, ओखलढुङ्गा, नवलपुर, बर्दिया लगायतका क्षेत्रमा पनि ठूलो पानी परेको छ। हाल देशभर सबैजसो ठाउँमा मौसम बदली भई विभिन्न ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा पनि आरी घोप्टे वर्षाको सम्भावना रहेको जनाइएको छ। अधिवक्ता भगवती पाण्डेले तामाङ र मगर समुदायप्रति लक्षित गरिदिएको अभिव्यक्ति विरुद्ध सोमबार सर्लाही सदरमुकाम मंगलामा पनि विरोध प्रदर्शन भएको छ। नेपाल मगर संघ जिल्ला समिति सर्लाही र नेपाल तामाङ हेदुङ जिल्ला समिति सर्लाहीले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। एक टेलिभिजन कार्यक्रममा अधिवक्ता पाण्डेले तामाङ र मगर जातिमा हुने गरेको विवाहको संस्कृतिप्रतिको लक्षित गर्दै दिएको अभिव्यक्ति विरुद्ध तामाङ र मगर समुदाय देशैभर आन्दोलित बनेका छन्। सिंह मगर र तामाङ लगायतका आदिवासी जनजाति समुदायको पुस्तौंदेखिको अभ्यास र चालचलनमाथि नै गलत ढंगबाट व्याख्या गर्नुका साथै भ्रामक र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै अधिवक्ता पाण्डेलाई तुरन्त पक्राउ गरी कारवाही गर्नुपर्ने माग राख्दै उनीहरू आन्दोलित बनेका हुन्। देशव्यापी आन्दोलनको कार्यक्रम अन्तर्गत सर्लाही मगर संघ र तामाङ समुदायले सदरमुकाम मंगलामा शहीद चोक परिक्रमा गर्दै प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव मार्फत 3 सूत्रीय माग राख्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। ललिता निवास जग्गा प्रकरणमा हिनामिना पारेकोमा आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि पूर्व मन्त्री चन्द्रदेव जोशीले सरकारको भ्रष्टाचार विरोधी अभियानमा आफ्नो पूरा समर्थन रहेको बताउनु भएको छ। ललिता निवास प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्षीदार सहित पूर्व भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा पूर्व राज्य मन्त्री सञ्जय शाह विरुद्ध पनि पक्राउ पूर्जी जारी गरिएको छ। आइतबार मात्रै सर्वोच्च अदालतले निर्णय र निर्णय प्रक्रियालाई संलग्नहरूलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। जसअनुसार तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई समेत अनुसन्धानमा तानिने भएका छन्। तर आफू विरुद्ध पक्राउ पूर्जी जारी भएको समाचार बाहिरिएपछि सोमबार दिउँसो सामाजिक सञ्जाल मार्फत पूर्व मन्त्री जोशीले सरकारको भ्रष्टाचार विरोधी अभियानमा आफ्नो समर्थन रहेको र अनुसन्धानमा सहयोग गर्ने बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले यौनजन्य दुर्व्यवहार भए संकट व्यवस्थापन केन्द्र ओसीएमसीमा जान आग्रह गर्नुभएको छ। सोमबार महानगर अन्तर्गत सामाजिक विकास विभागले आयोजना गरेको बैठकमा महानगरपालिकाभित्रका 5 ओसीएमसी र अस्पतालका अधिकारीसँग घटनाको तथ्याङ्क उद्धृत गर्नुहुँदै समस्याका कारण र समाधानको उपायका विषयमा छलफल भएको हो। छलफलमा बालबालिका तथा किशोरी बढी पीडित हुनुका साथै प्रौढ र 60 वर्षका महिलाहरू पनि यस खालको हिंसाबाट पीडित रहेको विषय उठेको छ। पुरुष पनि हिंसामा पर्ने गरेको तर महिलाको तुलनामा उनीहरूको संख्या कमी देखिएको छ। उपप्रमुख डंगोलले भन्नुभयो, यौनजन्य हिंसा भयो भने प्रहरीकोमा भन्दा संकट व्यवस्थापन केन्द्र ओसीएमसीमा जानुपर्छ। त्यहाँ पुगेपछि उपचार, कानुनी र प्रशासनिक सहयोग एकै ठाउँमा पाइन्छ। यसका लागि शुल्क तिर्नु पर्दैन। उहाँले ओसीएमसीमा व्यक्तिको गोपनीयतालाई पनि मुख्य ध्यान दिने बताउनुभयो। उहाँले भन्नुभयो, व्यक्तिको गोपनीयतालाई ध्यान दिन्छ, उसको उपचार कानुनी तथा प्रशासनिक विधि र प्रक्रियाबाट समेत सूचना दिइन्छ, मनोसामाजिक परामर्श गराइन्छ, उहाँको भनाइ छ। नेकपा एमाले गण्डकी प्रदेशको पहिलो अधिवेशन आउँदो असोज दोस्रो सातामा हुने भएको छ। प्रदेश कमिटिको सोमबार बसेको बैठकले प्रदेशको पहिलो अधिवेशन असोज 15 र 16 गते पोखरामा गर्ने निर्णय गरेको प्रदेश कमिटी सचिव धनञ्जय दवाडीले जानकारी दिनुभयो। अन्य 6 प्रदेशमा भने यसअगाडि नै अधिवेशनको मिति तय गरिसकिएको छ। 4 दिन अगाडि भएको भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयागको गौरी कुञ्जमा बेपत्ता भएकाको खोजी कार्य तीव्र पारिएको छ। सो ठाउँमा नेपालीले सञ्चालन गरेका 3 होटल पहिरोले बगाएको थियो। सो क्रममा कालीकोटको 3 पुरुषको शव भारतीय प्रहरीले फेला पारेको थियो। कालीकोटको मानमा टेकबहादुर कामी, प्रकाश कामी र देवी कामी को शव भेटिएको थियो। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीले 11 नेपाली अझै हराइरहेको जानकारी दिनुभयो। 11 नेपालीका नागरिकहरू पहिरोमा बेपत्ता भएको यकिन भएको छ। 2 जना बारेमा आशंका मात्रै गरिएको छ। उहाँले भन्नुभयो, खोजी कार्यमा आइतबारबाट भारतीय सुरक्षाकर्मीले तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ। भारतीय दूतावासले पक्षसहित खोजी कार्यका लागि आवश्यक समन्वय र आग्रह गरिरहेको उल्लेख गर्दै वरिष्ठ प्रहरी उपरीक्षक चतुर्वेदीले खोजी कार्य तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो। लगातार वर्षा भइरहेको र मन्दाकिनी नदीमा पनि पानीको मात्रा बढेकाले खोजीमा समस्या भएको उहाँको भनाइरहेको छ। ललिता निवास क्याम्पभित्रको जग्गा हिनामिना प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विजय कुमार गक्षीदार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार गक्षीदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी गरेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतको भनाइरहेको थियो। ब्युरो स्रोतका अनुसार पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व मन्त्रीहरूले सरकारको लिखित कृत्य गरेको र व्यक्तिको नाममा लैजान भूमिका खेलेको आरोप छ। विजय कुमार गक्षीदार 2067 भौतिक योजना तथा निर्माण मन्त्री थिए। आगामी भदौ 8 गते रिलिजको तयारीमा रहेको फिल्म जय होको ट्रेलर सार्वजनिक भएको छ। सोमबार अस्ट्रेलियाको रकडेल स्थित थर्ड आई फंक्सन सेन्टरमा आयोजित कार्यक्रममा ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा फिल्मका शीर्ष कलाकार केकी अधिकारी, सलन बस्नेत र अर्पण थापाको त्रिकोणात्मक प्रेम कथालाई चित्रण गरिएको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा फिल्मका मुख्य अभिनेता सलन बस्नेत सहित आमेश भण्डारी, सुशान्त कार्की लगायतको उपस्थिति रहेको थियो। निर्माता दया सुरज ल्यागुन र राजकीय अधिकारीले अभिनेता सलन बस्नेत फिल्मको प्रचारका लागि अस्ट्रेलिया पुगेको बेलामा ट्रेलर रिलिज कार्यक्रम समेत गरिएको बताएका छन्। टेक पौरखी राईद्वारा निर्देशित फिल्ममा केकी अधिकारी, सलन बस्नेतका साथै मत्स्य गुरुङ, निशा अधिकारी, अर्पण थापा, सुमिन गुरुङ, सुशान्त श्रेष्ठको अभिनय रहेको छ। सोभित बस्नेत प्रस्तुतकर्ता रहेको फिल्ममा सम्राट बस्नेतको निर्देशन द्वन्द्व, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी, बनी शाहीको सम्पादन, समीर मियाको भिएफएक्स रहेको छ। अफगानिस्तानको बारेमा युनिसेफले गरेको हालैको रिपोर्टमा अक्टोबर 2023 सम्म 15 मिलियन भन्दा बढी मानिसहरूले खाद्य सुरक्षाको शिकार हुने प्रक्षेपण गरिएको छ, जसमा 29.2 मिलियन मानिसहरूलाई मानवीय सहायता आवश्यक परिरहेको समाचारमा उल्लेख छ। यो अवस्था आउनुमा अफगानिस्तानको खडेरी, बाढी, असुरक्षा, कडा जाडो, राजनैतिक र आर्थिक अस्थिरता र विस्थापनले बढाएको छ। अगस्त 2021मा तालिबानले अफगानिस्तानलाई नियन्त्रणमा लिएपछि मानिसहरूको अवस्था मात्र बिग्रेको छैन कि देश ठूलो मानवीय संकटको चपेटामा फसेको छ। तालिबान शासनमा रहेको अफगानिस्तानको अवस्थाबारेमा पनि अर्थशास्त्री सैयद मसुदले भने मानवीय सहायता तथा खाद्य सुरक्षाको मुख्य उद्देश्य उपयोगको स्तर र परिवारको आधारभूत आवश्यकताहरू बढाउनु हो। युनिसेफका अनुसार गैर सरकारी संस्था र संयुक्त राष्ट्र संघका लागि काम गर्ने अफगानी महिलामाथिको प्रतिबन्धको कमजोर र महिला बालबालिकाको संरक्षण ठूलो खतरा रहेको छ। तालिबानले सत्ता कब्जा गरेपछि आधारभूत सुविधाका लागि समस्या झेल्नुका साथै देशमा महिलाको अवस्था नाजुक बन्दै गएको छ। देशमा महिलाको नेतृत्व पदहरूमा प्रतिबन्ध लगाइएको छ। सञ्चार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्ने नियमावली ल्याउन लागेको बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै सामाजिक सञ्जालमा पशुपतिको जलहारी प्रकरणमा केपी शर्मा ओलीलाई पुरै जिउभरि नै सुन लगाइदिएको र प्रधानमन्त्री भारतबाट फर्किँदा भैँसी चढाएको फोटोप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले भन्नुभयो, सामाजिक सञ्जालको कारणले कतिपय मान्छेहरू त सुसाइड गर्ने अवस्थामा पुगेका छन्। त्यसैले अहिले हामीले सामाजिक सञ्जालको नियमन गर्ने विषयमा छलफल गरेका छौँ। अहिलेसम्म टेक्ने कानुन छैन, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा यसलाई नियमावली बनाएरै भए पनि हामी व्यवस्थित गर्छौँ, उहाँको भनाइ छ। सरकारले विद्युतीय भुक्तानीको एकीकृत प्रणाली स्थापना गर्न भन्दै 5 वर्षदेखि किनेको नेसनल पेमेन्ट गेटवे प्रणाली उपयोगविहीन भएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले 25 करोड रुपैयाँमा किनेको उक्त सफ्टवेयर प्रयोग नै नगरिकन मिल्काइएको छ। मुलुकभर र बाहिरबाट आउने भुक्तानीको पूर्ण विद्युतीय बनाउने भन्दै केन्द्रले 19 असार 2075मा CMA नामक कम्पनीसँग नेसनल पेमेन्ट गेटवेको प्रणाली खरिद सम्झौता गरेको थियो। 24 करोड 75 लाख 22 हजार लागत अनुमान गरिएको प्रणालीलाई CMAले 24 करोड 42 लाख आपूर्ति र जडान गर्ने ठेक्का पाएको थियो। सम्झौता भएको 10 दिनभित्रै प्रणाली खरिद गरेको केन्द्रले अहिलेसम्म पनि उपयोग गर्ने कानुनी आधार भने तयार पार्न सकेको छैन। प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता र प्रमुख सचेतक सहित सभामुखको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठक बिना निष्कर्षसहित टुङ्गिएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, हाउस अवरुद्ध हुनुहुन्न भन्ने धेरै महत्वपूर्ण काम गर्नु छ, सहमतिको साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी एक ठाउँमा उभिएका छौँ। हाउस चलाउने प्रयत्न भइरहेको छ, छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख विपक्षी दलका नेताहरू, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा, दलका प्रमुख सचेतक र सचेतकहरू समेत सहभागी रहेका थिए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन प्रकरणमा सरकार उच्चस्तरीय छानबिन समिति गठन नगर्ने भनेर अनावश्यक अडान नलिन सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले सदनको अवरोध हटाउने विषयमा तीन ठूला शीर्ष नेताहरूबीचको छलफलपछि समिति सत्तापक्ष र प्रतिपक्ष तथा सिंगो देशको पनि आवश्यक विषय भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, यसमा सरकारले अनावश्यक अडान नलिँदा राम्रो हुन्छ। राज्यको संयन्त्रलाई साथ लिएर अनुसन्धानलाई प्रभावकारी बनाएर जरैसँग पुगाउँ। डराउनु पर्ने कारण छैन। तस्करलाई कानूनको कटघरामा ल्याउने सरकारको अभियान हो भने हाम्रा पनि मागहरू छन्, तपाईँहरूले सहयोग गर्ने खालको हुनुपर्छ, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संसदीय दलको बैठकमा संसदीय समितिको सभापतिको भागबण्डा मिलिसकेको जानकारी गराउनु भएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका प्रचण्डले संसदीय समितिको सभापतिको भागबण्डा मिलाइसकेको जानकारी गराएको सांसद माधव सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार कांग्रेसलाई 4, एमालेलाई 3, माओवादी केन्द्रलाई 2, नेकपा एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमत पार्टीलाई 1 समितिको नेतृत्व चयन गरिएको छ। सहमति अनुसार अर्थ संसदीय सुनाई, राज्य व्यवस्था तथा सुशासन र कृषि तथा प्राकृतिक स्रोत समितिको नेतृत्व कांग्रेसले गर्ने भएको छ। लेखा महिला र सामाजिक मामिला तथा राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको नेतृत्व एमाले, त्यस्तै पूर्वाधार विकास र कानून न्याय तथा मानवाधिकारको समितिको नेतृत्व माओवादी केन्द्रले गर्नेछ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको नेकपा एकीकृत समाजवादीले, अन्तर्राष्ट्रिय सम्बन्ध र पार्टी समितिको जनता समाजवादी पार्टीले र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको नेतृत्व जनमत पार्टीले गर्ने सहमति भएको छ। समितिको भागबण्डा मिलाइसकेकाले अब चाँडै नै समितिले सभापति पाउने भएको छ। समिति गठन भएको महिनौ बितिसक्दा समेत अहिलेसम्म दलबीच भागबण्डाको कुरा नमिल्दा समितिले सभापति पाउन सकेको थिएन।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धान अधिकृत तोकिएको सीआईबी स्रोतले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेको थियो। सो प्रकरणमा राजस्व चुहावटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सबै फाइल र पक्राउ परेका 18 जनालाई प्रहरीलाई बुझाइएको थियो। पहिले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्रै अनुसन्धान गरिरहेको सीआईबीले सोमबारबाट भने औपचारिक रूपमा नै अनुसन्धान सुरु गरेको छ। यसअगाडि राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले एसपी कृष्ण पङ्गेनीलाई खटाएको थियो। अहिले पङ्गेनीलाई पनि सीआईबीको अनुसन्धानमा सहयोग गर्न खटाएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। शिक्षा विधेयकलाई लिएर थारू समुदायले आपत्ति जनाएको छ। संघीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकले मधेसी, आदिवासी, जनजाति, दलित, पिछडिएका वर्ग र अल्पसंख्यक मुसलमान समुदाय र थारूलाई 22% आरक्षणको व्यवस्था गरी तराई मधेसको नाममा सुनियोजित रूपबाट थारूहरूको अस्तित्व, पहिचान र अधिकार समाप्त गर्न खोजिएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त शिक्षा विधेयक थारू समुदायका लागि स्वीकार्य नभएको बताएका छन्। यथास्थितिमा शिक्षा विधेयक पारित गर्न खोजेकामा सरकारले कडा मूल्य चुकाउनु पर्ने उनीहरूको चेतावनी रहेको छ। थारूहट थारूवान राष्ट्रिय मोर्चाका संयोजक श्रवण चौधरीले राज्यले थारू समुदायमाथि पटक पटक शोषण गरेको आरोप लगाउँदै अहिले पनि शिक्षा विधेयक र थारूहरूलाई राज्यले दमन गर्न खोजेको गुनासो गर्नुभएको हो। तराईमा रहेका मधेस, थारू, मुस्लिम, दलितलाई 22%ले मात्रै नपुग्ने उहाँको जिकिर रहेको छ। पूर्व सांसद गंगा सदगौवा थारूले संविधानले थारू क्लास्टरमा पहिचान दिएपछि पनि थारूहरूको पहिचान र आउने सन्ततिहरूको अधिकारमाथि खेलवाड भइरहेको बताउनु भएको छ। कांग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले संविधानको भावना विपरीत शिक्षा ऐन ल्याउन लागि बताउँदै शिक्षा ऐन मन्त्री परिषदले फिर्ता नलिएको खण्डमा अप्ठ्यारो पर्ने चेतावनी दिनुभयो। नेपाली कांग्रेस निकट नेपाल महिला संघका अध्यक्ष उषा राउत मिश्रले विधान विपरीत 12 जिल्लाका निर्वाचित समिति भङ्ग गरेको भन्दै 20 जना केन्द्रीय सदस्यहरूले असहमति जनाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शेखर कोइराला पक्षधर महिला नेताहरूले उषा राउतको सो निर्णय फिर्ता नभए देशभर समानान्तर संगठन चलाउने चेतावनी दिएका हुन्। 12 जिल्ला अध्यक्ष हटाउने निर्णय गर्ने सभापति राउतलाई बर्खास्त गर्ने उनीहरूले सभापति शेरबहादुर देउवाको ध्यानकर्षण गराएका हुन्। 3 दिनभित्र विधान विपरीतको निर्णय नसच्याए देशैभर समानान्तर समिति र गतिविधिहरू गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। राउतले विधान विपरीत 12 जिल्लामा जिल्ला अधिवेशन निर्वाचित अध्यक्षहरूलाई बर्खास्त गरेको भन्दै विरोध जनाउनु भएको छ। केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य रिता साईले संघको विधान महाधिवेशन गर्ने जिम्मा पाएको नेतृत्वले धमाधम जिल्ला नेतृत्वहरूलाई हटाउनु दुखद भएको बताउनुभयो। पार्टीलाई एकढिक्का बनाएर संगठन सुदृढीकरण अभियान सञ्चालन भइरहेको बेलामा पार्टीभित्र विग्रह निम्ताउनका लागि खोज्ने वर्तमान अध्यक्षलाई तत्कालका लागि बर्खास्त गर्नुपर्ने उहाँको भनाइरहेको छ। पार्टी निकट प्रवासी नेपालीको कार्यक्रममा भाग लिन बेलायत जानु अगाडि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालसँग ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशबारेमा छलफल भएको बताउनु भएको छ। नेपालले प्रधानमन्त्री प्रचण्डलाई आफू विदेश जान लागेको भन्दै सर्वोच्चले आफूमाथि समेत अनुसन्धान गर्नु भनी दिएको आदेश कार्यान्वयनमा सरकारले कसरी गर्छ भनेर चासो राखेको स्रोतको भनाइरहेको छ। नेपालले आफू निकट नेताहरूसँग लन्डन जानु अगाडि अनौपचारिक ब्रिफिङ गर्दै बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी आवास विस्तार गर्ने प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफ्नो पालामा कार्यान्वयन गरेको विषय आफूले राखेको बताउनु भएको छ। नेपालको भनाइलाई उद्धृत गर्दै नेकपा एकीकृत समाजवादीका नेताले भन्नुभयो, यो विषयमा मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। 65 सालमा पहिलोपटक प्रधानमन्त्री प्रचण्ड भएको बेलामा सरकारी आवास विस्तार गर्ने नीतिगत निर्णय भएको रहेछ। मेरो पालामा त प्रचण्ड सरकारको गृह योजना कार्यान्वयन अगाडि बढाएको हो, यसमा कसरी म दोषी हुन सक्छु? अनुसन्धान त गरे भइहाल्यो नि। प्रचण्ड नेतृत्वको सरकारले कुन मितिमा निर्णय गरेको भन्ने बारेमा अहिलेसम्म बाहिर नआएको पूर्व प्रधानमन्त्री नेपालले यसअगाडि पनि प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफूले कार्यान्वयनमा लगेको बताउँदै आउनु भएको छ। वर्तमान सरकारले भौतिक पूर्वाधारको विकासको कामलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। विकासको काम पनि विकासका रूपमा लिइने गरी यस क्षेत्रलाई महत्व दिए पनि स्रोत र साधनको अभावमा अपेक्षाकृत प्रगति भने भएको छैन। आयोजनाको जिम्मा लिने समयमा काम नगर्ने प्रविधि निर्माण व्यवसायीहरूमा मौलाएको छ। यस्तै 9 लाख बढी नागरिक सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रतीक्षामा छन्। सवारी चालक अनुमति पत्रको नवीकरणमा पनि उस्तै समस्या छ। समग्र देशको यातायात क्षेत्र र भौतिक पूर्वाधार क्षेत्रमा केन्द्रित रहेर र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बिचौलियाहरूको राज अन्त्य गर्नका लागि आफूहरूले काम गरेको दावी गर्नुभएको छ। हिन्दू पौराणिक महत्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद बढेको छ। 100 वर्ष पुरानो बालगोपाल मन्दिर अगाडि पार्टी प्यालेस बनाउने भनेर अन्तमा चर्च बनाएको भन्दै हिन्दू धर्मावलम्बीहरूले चर्च हटाउनु पर्ने माग राखेका छन्। स्वस्थानी व्रतकथामा भगवान शिवले श्रीमती सतीदेवीको मृत्युपछि शव बोकेर यात्रा गर्ने क्रममा विजयपुरमा पुग्दा दाँत पतन भएको प्रसंग उल्लेख छ। दाँत पतन भएको भनिएको स्थानमा दन्तकाली मन्दिर रहेको छ। दन्तकाली आसपासमा बुढा सुब्बा, पञ्चकन्या, पिण्डेश्वरी लगायतका धार्मिक शक्तिपीठ रहेका छन्। विजयपुर डाँडामा रहेको चारवटै शक्तिपीठहरूमा सयौं वर्ष पुरानो इतिहास रहेको छ। यी शक्तिपीठहरू जाने बाटोमा पर्ने विजयपुर डाँडामा इसाई धर्मावलम्बीहरूले चर्च बनाएपछि विवाद बनेको हो। हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरिरहेका छन्। इसाई धर्मावलम्बीहरूले नसार्ने अडान लिएका छन्। धरान उपमहानगरपालिकाबाट पूर्व स्वीकृत नलिकन चर्च बनाएको इसाईका समाजका अगुवाईहरू रक्षात्मक देखिएका छन्। पार्टी प्यालेस भनेर निर्माण गरिएको भवनलाई निर्माण सम्पन्न भएपछि चर्च बनाइएको ओम शिव शक्ति कल्याण केन्द्रका धरानका अध्यक्ष विपिन कार्कीको भनाइ छ। टिभी सिरियलबाट कलाकार मनिषमान श्रेष्ठ र राजु पौडेल राजु मास्टर पछिल्लो समय सम्बन्धका कारण चर्चामा छन्। केही सातादेखि दुई बीचको सम्बन्धमा दरार आएको हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। हल्ला व्यापक भइसकेपछि शनिबार बल्छी धुर्वेले दुवैजनाको तस्बिर सार्वजनिक गर्दै आफूहरूको बीचमा सबै कुरा ठिकठाक रहेको सन्देश दिन खोजे। यो फोटो बाहिर आएपछि फ्यानले सन्तोषको सास फेरेका छन्। अलग भएको चर्चाका बीचमा भएको एक सन्देश दिन बल्छी धुर्वेले तस्बिर ल्याएको अड्कलबाजी गरिएको छ। यसैबीच कलाकार राजु मास्टरले उक्त भेटमा भएको सहमति र कुराकानीलाई बाहिर ल्याएका छन्। उनले केही मिडियासँग कुरा गर्दै बल्छी धुर्वेसँग टिभी सिरिज जुठे मात्रै सहकार्य गर्ने र अन्य श्रृङ्खलामा भने अलग भएर काम गर्ने योजना बनेको बताएका छन्। शनिबार दुई बीच भएको भेटमा जुठेमा मिलेर काम गर्ने सहमति भएको छ, तर जुठेलाई नयाँ युट्युब च्यानल स्ट्रिमिङ गर्ने कुरा छ। युट्युबको कमाईको हिस्सा आधा आधा बाँड्ने बुझिएको छ। जुठेको छायाङ्कन पनि चाँडै नै सुरु हुने योजना रहेको छ। अब हल्का रमाइलोमा बल्छी धुर्वेले मात्रै गर्नेछन् भने लफडामा राजु मास्टरलाई मात्रै देख्न सकिने भएको छ। राजु मास्टरले केही दिन अगाडि नयाँ श्रृङ्खला लफडाको घोषणा गरेका थिए, जहाँ बल्छी धुर्वे छैनन्। निकट स्थलले बताएअनुसार यी दुई कलाकारहरूले शनिबार दिउँसोभर एकसाथ बसेर योजनाबारेमा छलफल गरेका थिए। भारतको लोकसभाले राहुल गान्धीलाई संसदमा पुनर्बहाली गरेको छ। आपराधिक मानहानि मुद्दामा दोषी ठहर गर्ने सुरतको अदालतको फैसला भारतीय सर्वोच्च अदालतले बदर गरेपछि भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीलाई संसद पदमा पुनर्बहाली गर्ने बाटो खुलेको हो। सुरत अदालतको आदेशले गान्धीलाई संसदबाट हटाएको भारतको लोकसभाले सोमबार बिहान उहाँको संसद पद कायम रहेको सूचना निकालेको हो। लोकसभाले पदबहाली गरेको सूचना निकालेपछि गान्धी लोकसभा बैठकमा पुग्दा कांग्रेस सहितका विपक्षी सांसदले उहाँको स्वागत गरेको बीबीसीले जनाएको छ। केरलको वायनाड क्षेत्रमा लोकसभा सदस्य रहनुभएका गान्धीले सन् 2019मा मोदी थरप्रति गरेको टिप्पणीलाई लिएर भारतीय जनता पार्टी बीजेपीका सांसद पूर्णेश मोदीले सुरतको अदालतमा मुद्दा दर्ता गराउनु भएको थियो। एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग खेल्दैछ। मंगलबार बेलुका त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलका लागि दुवै टिमले आफूहरू तयार रहेको बताएका छन्। सोमबार भएको प्री-म्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकहरूले खेलका तयारीका बारेमा बोलेका थिए। मच्छिन्द्र प्रशिक्षक किशोर केसीले सबै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताउनु भएको छ। खेलका लागि राम्रो स्ट्राइकर चाहिने भएकाले पनि 7 जना खेलाडी थप गरिएको जानकारी दिँदै उहाँले उनीहरूलाई आवश्यकता अनुसारको पोजिसनमा खेलाउने बताउनु भएको हो। लिग च्याम्पियनसिप चर्च बोइजमा आशिष चौधरी र एरिक विष्ट सहित सङ्कटाका आयुष घलान, थ्री स्टार क्लबका लकिन लिम्बू, एपीएफका शनि श्रेष्ठ तथा एफसी खुमलटारका रेजिन सुब्बा सहित रोहित सुब्बा, विदेशी खेलाडी मेसुके आलोमाउलाई मच्छिन्द्रले यही खेलका लागि आबद्ध गरेको हो। मच्छिन्द्रका कप्तान विशाल श्रेष्ठले पनि आफूहरू कमजोर रहेको पोजिसनमा नयाँ खेलाडी अनुबन्धन गरेकाले टिम राम्रो बनेको बताउनु भएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।